सबैजनालाई नमस्कार। नेप्सेको डेली एनालाइसिसका साथसाथै हामी आजको यस भिडियोमा केही स्टकहरूको बारेमा पनि चर्चा गर्नेछौँ। पहिले नेप्सेको सामान्य अपडेट लियौँ र नेप्से जुन हिजोको बिएरएस मारुबोजु जस्तै बनाएर 2609 को एरियामा बन्द भएको छ भने भोलिको मार्केट निकै नै इम्पोर्टेन्ट रहनेछ। कम्तीमा पनि यो एरियाको ब्रेकआउट गर्नुपर्ने आवश्यक रहनेछ। यो एरिया हामी देखिराखेका छौँ र यो एरियालाई ब्रेकआउट गरेर यो ट्रेन्ड लाइनको ब्रेकआउटसँगै 2630 भन्दा माथि नेप्सेले सस्टेन हुन्छ भने हामीले पोजिटिभ रूपमा लिनुका साथसाथै बाइङ पोजिसन पनि हामीले लिन सक्छौँ। पिभोट पोइन्टलाई आधार मान्ने हो भने मार्केट अहिले निकै नै तल S2मा आएर सपोर्ट लिइराखेको छ भन्दाखेरि यो एरियालाई तोडेर लगभग 2630 भन्दा माथि रहन्छ भने हामीले बाई पोजिसन लिन सकिन्छ। त्यसै गरी अब स्टकतर्फ हामी जोडिनेछौँ। पहिलो स्टक रहनेछ पञ्चकन्या पञ्चमाया हाइड्रो पावरको बारेमा चर्चा गर्नेछौँ र यसको कुरा गर्दाखेरि लगभग लगातार रूपमा घटेर यो ट्रेन्ड लाइनको ब्रेकआउट गरेर अहिले केही सस्टेन हुने प्रयास गरिराखेको छ मार्केटले भन्दाखेरि जुन यो ट्रेन्ड लाइनको ब्रेकआउट भएसँगै हामीले सेलका लागि हेरेका थियौँ भने अबको बाइङ पोजिसन पनि यहाँ हेर्दाखेरि लगभग यो एरियामा नै अहिले जुन हामीले देखिराखेका छौँ त्यो एरियामा नै यसले सस्टेन गर्छ भने योभन्दा तल जाँदैन भने मार्केटलाई केही पोजिटिभ रूपमा हेर्न सकिन्छ। र अबको टार्गेटको कुरा गर्दाखेरि पहिलो टार्गेट यो रहनेछ जुन यो एरियाको ब्रेकआउट भएको थियो 287सम्मको यसमा टार्गेट लिन सकिन्छ। पहिलो टार्गेट 271मा पुगेको छ भने दोस्रो टार्गेट हामीले 300 क्रस नै लिनेछौँ। 300 सम्मको टार्गेट लिएर यसमा हामीले एन्ट्रीका लागि हेर्न सकिन्छ। अहिलेको लागि कुरा गर्दाखेरि केही कन्सुलेट फेजमा रहेको छ मार्केट, लगातार बढेर त्यसपछि यहाँ केही प्रोफिट बुकिङ देखिराखेको छ भन्दाखेरि यो एरियाको सपोर्ट 200 लगभग 50सम्मको यसको राम्रो सपोर्ट रहेको छ र यहाँसम्म आउँछ भने मजाले बाई गरेर होल्ड गर्दा पनि हुन्छ। र टार्गेटको रूपमा कुरा गर्दाखेरि यो एरियासम्म 340सम्मको हामीले टार्गेट यसमा लिन सकिन्छ। त्यसै गरेर अर्को कम्पनी BGWT Bhagwati hydro पावरको बारेमा चर्चा गर्नेछौँ र भगवती हाइड्रो पावर लगातार रूपमा यहाँ एकै स्थानमा बसिराखेको छ र यो अहिलेसम्म बुलिस मोमेन्टमा नै रहेको हामीले देखिराखेका छौँ। जुन दिन यो ट्रेन्ड लाइनको ब्रेकआउट हुँदैन त्यो दिनसम्म यो बुलिस मोमेन्टमा नै रहेको मानिनेछ। अहिलेसम्मको कुरा गर्दाखेरि यसलाई छ भने केही समय होल्ड गरेर अझै पनि यसमा वृद्धिको सङ्केतहरू देखिनेछ। यो एरियामा खेलेर त्यसपछि कस्तो किसिमको यसले माथि अथवा तलको ब्रेकआउट दिनेछ त्यो पनि निकै नै इम्पोर्टेन्ट हुनेछ भन्दाखेरि one of the best hydro power मध्ये रहेको छ। कुनै समय लगभग 1300सम्म पुगेको यो कम्पनी लगभग 110को नेटवर्थ र 1005को इपिएस रहेको छ। त्यसै गरेर भर्खरै मात्र 10को क्यास र 5-4% बोनस घोषणा गरेको कम्पनी अहिले जुन यो एरिया 1315सम्म 1315को एरियालाई 10सम्मको एरियालाई टच गरेर त्यसपछि बाउन्स ब्याक अहिलेसम्म त्यसले दिन सकेको छैन। केही समय डिस्ट्रिब्युट नै भइराखेको जस्तो अहिलेको लागि हामीले देखिराखेका छौँ। पिभोट पोइन्टबाट हामीले हेर्दाखेरि एकैछिन यसलाई पिभोटबाट हेर्दाखेरि यहाँ हेर्न सकिन्छ है, पिभोट र पिभोट पोइन्टबाट हेर्दाखेरि यसले लगभग पिभोटलाई टच गरेर त्योभन्दा तल आइराखेको छ। S1मा कस्तो किसिमको यो एरियामा कस्तो किसिमको सङ्केत यसले दिनेछ त्यसपछि हामीले बाई अथवा सेलका लागि हेर्नेछौँ। खास भनेको यो ट्रेन्ड लाइनको यो एरिया 915लाई ब्रेकआउट तलतर्फ दिन्छ भने एक्जिटका लागि हेर्नुहोला भने यो एरिया लगभग 1014लाई ब्रेकआउट गरेर माथि जान्छ भने मजाले होल्ड गर्न सकिन्छ। त्यसै गरी अर्को कम्पनी माउन्टेन एनर्जीको बारेमा हामी चर्चा गर्नेछौँ र माउन्टेनको कुरा गर्दाखेरि भर्खरै मात्र बोनस घोषणा गरेर एडजस्ट प्राइजमा रहेको छ र अहिलेको यसको स्थितिको कुरा गर्दाखेरि लगभग पुलिस फेजमा नै रहेको यो कम्पनी हामीले मान्न सकिन्छ। यो एरियालाई अहिलेको एरियालाई ट्याक्कै सपोर्टमा आएर 608मा आएर यसले क्लोजिङ दिएको छ। यहाँको ट्रेन्ड लाइनको ट्याक्कै सपोर्टमा रहेको छ। अबको यो एरियालाई जुन यसले रेजिस्टेन्स बनाइराखेको छ भन्दाखेरि यो एरियाको ब्रेकआउट हेर्नु पनि निकै नै जरुरी रहनेछ। अब यो एरियालाई यहाँदेखि बढेर यो ब्रेकआउट गर्छ भने मजाले टार्गेट हामीले 700सम्मको लिन सक्छौँ भने होइन यो एरियालाई पनि जुन यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेर तलतर्फ जान्छ भने फेरि तलको टार्गेट भन्दाखेरि हाम्रो लगभग 571सम्म आउन सक्ने देखिराखेका छौँ। त्यसपछिको ठुलो टार्गेट जुन सपोर्टको कुरा गर्दाखेरि यो एरिया नै रहनेछ, पहिलेको सपोर्ट पनि रहेको छ 523सम्म यो आउन सक्छ र केही समय पर्खर हेरेको अवस्थामा यो कम्पनी रहेको देखिराखेका छौँ। यो ट्रेन लाइनको एरियामा भोलि कस्तो किसिमको माथि ब्रेकआउट दिन्छ अथवा बिस्तारै तलतर्फ यसले झुक्छ, यसलाई पनि हेरेर हजुरले अवश्य पनि होल्ड गर्न सकिन्छ केही समयका लागि। त्यसै गरेर अर्को कम्पनीको बारेमा हामीले चर्चा गर्नेछौँ, रुरु र राइट सेयर पनि आउने यसको चर्चा चलिराखेको छ भन्दाखेरि जुन ट्रेन लाइन हामीले खिच्नेछौँ यसमा एकैचोटि यहाँ हेर्न सकिन्छ। यो एरियादेखिको ट्रेन लाइनको सपोर्टमा नै आएर अहिलेको कुरा गर्दाखेरि सपोर्टमा नै यो बसिराखेको हामीले देखिराखेका छौँ र माथिल्लो टार्गेटको कुरा गर्दाखेरि यसको टार्गेट पहिलो टार्गेट 704सम्मको टार्गेट लिन सकिन्छ भने दोस्रो टार्गेट 750को एरियामा, यो एरियामा मल्टिपल टाइम रिजेक्सन खाएर तल आएको थियो। त्यसपछिको टार्गेट हाम्रो 785सम्मको यसमा टार्गेट रहनेछ र बोनस खाएको साथीहरूले होल्ड गर्नुहोला कि लार्ज क्याप कम्पनीमध्ये यो पनि रहेको छ, लगभग मिड क्याप भन्नुपर्छ, 49 लाख किता भएको यो कम्पनी 801सम्मको टार्गेट लिएर हजुरले अल्टिमेट टार्गेट इन्ट्रीका लागि यो एरियामा 625देखि 630को एरियामा हजुरले इन्ट्रीका लागि हेर्नुहोला। किन भन्दाखेरि पहिलेको राम्रो सपोर्ट भनेको यो एरियामा रहेको छ र यो एरियामा हजुरले मजाले हेर्न सक्नुहुन्छ र मल्टिपल टाइम यहाँ पनि, यहाँ पनि, यहाँ पनि यो एरियामा मजाले यसले योभन्दा पनि यो एरिया भन्नुपर्छ लगभग 650को एरियामा यसले यहाँ हेर्न सकिन्छ। यो एरिया नै लगभग सपोर्टको जोन बनिराखेको छ र 640देखि 50को एरियामा आउँछ भने मजाले यसमा लङ टर्म पोजिसन पनि लिन सकिन्छ। किन भन्दाखेरि मल्टिपल टाइम यो एरियामा नै बसेर यसले ब्रेकआउट गरेको थियो र लगभग त्योभन्दा पनि तल आउँछ भने त्यसपछि हामीले भने 628सम्म अथवा 600को रेन्जमा आउँदा पर्फेक्ट बाई भइराखेको छ। हजुरले यसलाई पनि छ भने होल्ड गर्ने, छैन भने केही समय कुरेर बाईका लागि हेर्न सकिन्छ। सुपरमाई हाइड्रो पावरको चर्चा गर्नेछौँ र यो कम्पनीमा अहिलेको लागि मैले न्यू बाईका लागि भनिनँ र यसको जुन यो एरियादेखि लगातार बढिराखेको यो कम्पनीले ठ्याक्कै ब्रेकआउट दिइसकेको छ भन्नुपर्छ। ब्रेकआउट भन्दा पनि यो एरियामा नै यसले टच गरेर ठ्याक्कै यसमा रेजिस्टेन्समा ठोकिएर क्लोजिङ भएको छ भन्दाखेरि भोलिको मार्केट निकै नै इम्पोर्टेन्ट हुने हामीले देखिराखेका छौँ र भोलिको मार्केट योभन्दा माथि सस्टेन हुन्छ भने साथीहरूले केही प्रोफिट बुकिङ गरेर एक्जिटका लागि हेर्न सकिन्छ र योभन्दा तल पनि आउँछ भन्दाखेरि स्टप लस गर्ने एरियामा आइसकेको भनेर बुझ्नुला। किन भन्दाखेरि लामो समय यहाँ डिस्ट्रिब्युसन भइराखेको सङ्केत भइराखेको छ। यसमा पनि चनाको भएर खेलाडीहरूसँग एक्जिट हुने प्लान हजुरले गर्नुहोला। नयाँ इन्ट्रीका लागि यसमा मैले रोकिदिएँ। त्यसै गरेर दोर्दी खोलाको बारेमा हामी चर्चा गर्नेछौँ। दोर्दी हाइड्रो पावरको कम्पनीको चर्चा गर्दाखेरि लगातार बुलिस कुनै समय यो एरियामा आएको थियो साथीहरू, यहाँ आएर ट्याक्कै ट्रेन लाइनमा सपोर्ट बनाइराखेको छ भन्दाखेरि भोलिको मार्केट दोर्दी खोलामा पनि निकै नै इम्पोर्टेन्ट हुने मैले देखिराखेको छु र यो एरियाको ब्रेकआउट हुन्छ भने साथीहरूले एक्जिटका लागि अवश्य पनि हेर्नुहोला। जुन यो चर्चा गरिराखेका छौँ लगभग 500को एरिया 514लाई पनि विथ भोल्युम अथवा भोलिको मार्केटमा ब्रेकआउट गरेर क्लोजिङ दिन्छ भने हामीले एक्जिटका लागि हेर्न सकिन्छ र यो एरियामा नै सस्टेन हुन्छ भने यो एरियाको टार्गेट लिएर केही पर्खन सकिन्छ। र अहिलेसम्मको कुरा गर्दाखेरि बोलिन्जर ब्यान्ड त्यसै गरेर आरएसआई लगाएर पनि एकैचोटि यो कम्पनीमा चर्चा गर्नेछौँ र मिड ब्यान्डलाई तोडेर तलतर्फ आइराखेको छ। आरएसआईको बारेमा हामीले चर्चा गर्ने, आरएसआई भन्दा पनि पिभोटको टार्गेटको बारेमा चर्चा गर्दा कुन एरियामा रहेको छ त यो कम्पनी भन्दाखेरि अहिले भर्खरै मात्र यसले R1लाई ब्रेक गरिसकेको छ भन्दाखेरि पिभोट यहाँ रहेको छ 484को एरियामा बाईका लागि हजुरले हेर्न सक्नुहुन्छ र यसको टार्गेट R3सम्म लगभग 600सम्म यो पुग्न सक्ने अझै पनि देखिराखेको छ। यसले पुरानो हाईलाई तेस्रो पटक टेस्ट गर्दै अझै पनि ब्रेकआउट हुन सक्ने यसमा देखिराखेका छौँ र केही समय यो एरियामा आएपछि हजुरले 450देखि 80को एरियामा केही पर्फेक्ट बाइङ हुने देखिराखेको छौँ। यसले पनि राइट सेयर निष्कासन गरिराखेको जस्तो हल्ला सुनिराखेका थियौँ। एसएचपिसीको बारेमा सयपत्री हाइड्रो पावर, सानीमाई हाइड्रो पावरको बारेमा चर्चा गर्नेछौँ। सानीमाई हाइड्रो पावरको बारेमा यसलाई हटाइदियो। यहाँ हेर्न सकिन्छ सानीमाई हाइड्रो पावरको बारेमा चर्चा गर्दाखेरि भर्खर सायद यसले बोनस पनि 10% बोनस घोषणा गरेको थियो र यहाँ हेर्न सकिन्छ सानीमाई हाइड्रो पावर। एकैछिन है, यसमा नेप्से अल्फामा चर्चा गरौँ हामी। र सानीमाई हाइड्रो पावरको बारेमा हामीले चर्चा गरिराखेका थियौँ। र एसएचपिसीको बारेमा चर्चा गर्दाखेरि यो कम्पनीले बोनसको घोषणा गरिराखेको छ भन्दाखेरि लगभग अबको हाम्रो टार्गेट सपोर्ट जोन भनेको यो एरिया रहेको छ, 425सम्म आउँछ भने यसमा राम्रो किसिमको बाइङ हुने हामीले देखिराखेका छौँ। यो एरियामा केही एकुमुलेसन पनि भएको छ, डिस्ट्रिब्युसन पनि भएको छ र एडीबाट हेर्दाखेरि के देखिराखेको छ त खासमा कुरा के रहेको छ भन्दाखेरि डिस्ट्रिब्युसन नै यता देखिराखेको छ। यो एरियासम्म पुगेर लगभग हामीले 600 को रेन्जमा पुगेर त्यसपछि लगातार डिस्ट्रिब्युसन नै भइराखेको, खेलाडी एक्जिट भइराखेको जस्तो देखिराखेका छौँ भन्दाखेरि बाइङको लागि अबको बाइङ 425सम्मको केही होल्ड गर्नुपर्छ साथी, केही समय पर्खिने, बिस्तारै बिस्तारै तल आउँछ भने त्यसपछि यो एरियामा 400सम्मको एरियामा हामीले मजाले बाई गर्न मिल्छ। किन भन्दाखेरि पैसा कमाउन त्यति सजिलो रहेको छैन र केही समय होल्ड गर्ने। टार्गेटको कुरा गर्दाखेरि यसको टार्गेट लगभग पछि 600सम्म नै पुग्ने हामीले देखिराखेका छौँ। अर्को कम्पनीको बारेमा चर्चा गर्नेछौँ हामी एसजीएससीको बारेमा। श्वेत गङ्गा हाइड्रो पावर राम्रो बढेको कम्पनीमध्ये एउटा रहेको छ र यसले राम्रो किसिमको मुभमेन्ट पक्रिराखेको छ। यसलाई एकचोटि हामी चर्चा गरौँ। ट्रेन्ड लाइनमा के किसिमको देखिराखेको छ भन्दाखेरि अब यसमा सेलका लागि हामीले हेर्नुपर्ने मैले देखिराखेको छु आफ्नो पर्सनल ओपिनियनबाट, जुन यो ट्रेन्ड लाइनको ब्रेकआउट दिइसकेको छ भन्नुपर्छ। यो एरियामा 460 पुगेको छ भन्दाखेरि अब केही सेलका लागि हजुरले हेर्न सकिन्छ। बोलिन्जर ब्यान्डबाट पर्फेक्ट रूपमा यहाँ हामीले कन्फर्मेसन प्राप्त गर्नेछौँ, सेलका लागि रहेको छ अथवा बाईका लागि रहेको छ भन्दाखेरि ठ्याक्कै ट्रेन मिड लाइन, यो बोलिन्जर ब्यान्डको मिड लाइनलाई ब्रेकआउट गर्दै यो एरियामा पुगेर फेरि बाउन्स ब्याक भएर क्लोजिङ भने 460मा दिएको छ। भोलिको मार्केटमा यो तलतर्फ आउँछ भने त्यसपछि एडीलाई कुरा गर्ने हो भने लगातार डिस्ट्रिब्युसन हामीले देख्न सकिन्छ। यो एरियादेखि लगातार डिस्ट्रिब्युसन देखिराखेको छ भन्दाखेरि प्राइस सेसनमा पनि केही डिस्ट्रिब्युसन नै भइराखेको जस्तो यता पनि देखिराखेको छ र बिस्तारै खेलाडीहरू एक्जिट हुँदै त्यसलाई पुस गरेर फेरि एक्जिट हुँदै पुस गरेर माथि क्लोजिङ गर्दै आफ्नो कित्ताहरू सेल गरिराखेका हुन् कि जस्तो पनि देखिराखेको छ। यसमा चनाको भएर हजुरले लगानी गर्नुहोला। त्यसपछि अब होटल सेक्टरतर्फ हामी जानेछौँ। होटलको केडिएल पहिलो रहेको छ कालिन्चोक दर्शन कम्पनीको बारेमा चर्चा गर्दाखेरि यसमा पनि डिस्ट्रिब्युसन देखिराखेको छ। लगातार रूपमा यो एरियामा डिस्ट्रिब्युसन भइराखेको हामीले देखिराखेका छौँ। यसलाई हाइड गरौँ। त्यसै गरेर एडीलाई पनि हामीले हाइड गर्दाखेरि अब यहाँ हेर्न सकिन्छ है, लगातार रूपमा यो एरियामा डिस्ट्रिब्युसन जस्तो फेज देखाइराखेको छ। त के रहेको छ खास कुरा यसको बारेमा पनि हामी चर्चा गर्दाखेरि यहाँ हेर्न सकिन्छ यो ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर हिँडिराखेको यो कम्पनी माथिबाट अहिले केही सेलिङ प्रेसरहरू दिइराखेको छ भन्दा ठाडो गिरावट देखिराखेका छौँ। ठ्याक्कै सपोर्टमा आएर यसले रियाक्सन गरिराखेको छ। भोलिको मार्केट इम्पोर्टेन्ट, योभन्दा 1000 1120 भन्दा माथि नै विथ भोल्युम लगभग 1142मा क्लोजिङ गर्छ भने यसलाई होल्ड गर्न सकिने अवस्थामा रहेको कम्पनी रहेको छ र यसले पहिलो टार्गेट भनेको 1244 लगभग 100 अङ्कको प्रफिट दिन सक्छ। त्यसपछि अल्टिमेट टार्गेट 1368सम्म लिन सकिन्छ भने जुन किसिमको यो एरियाको ट्रेन्ड लाइनको ब्रेकआउट हुन्छ भने त्यसपछिको टार्गेट हाम्रो 960को रेन्जमा रहनेछ र 950 भन्नुपर्छ, ट्याक्कै 950को एरियामा यो सपोर्ट पनि रहेको छ र यो सपोर्टको एरीफेरीमा आएर यसले केही बाइका लागि उपयुक्त हामीले देखिराखेका छौँ। छ भने केही होल्ड गर्न सकिन्छ। यो एरियाको ब्रेकआउट भएसँगै एन्ट्रीका लागि पनि हेर्न सकिन्छ, तर अहिलेको अवस्थामा मैले बाई सेलका लागि सजेस्ट त्यति गर्दिनँ र जुन यो एरियामा 968को एरियामा राम्रो बाई बन्न सक्छ। त्यसै गरेर अर्को कम्पनी रहनेछ सिजिएचको बारेमा चर्चा गरौँ र निकै नै साथीहरू चन्द्रागिरी हिलमा फसेको भन्ने कुराहरू पनि आइरहेको छ र यो एरियामा अब बाइङका लागि कस्तो भइराखेको छ त्यो सम्बन्धी पनि एकैचोटि चर्चा गरौँ। र अब ट्याक्कै सपोर्ट लिएर भन्नुपर्छ, अब योभन्दा पनि तल आउँछ भने त यहाँ एकैचोटि है माथिबाट र यो ट्रेन लाइनलाई कतिको रिस्पेक्ट गर्छ यसले। यो सपोर्ट पुरानो सपोर्ट रहेको छ, यहाँ पनि सपोर्ट ट्याक्कै सपोर्टमा आएर अहिले अडिराखेको छ भन्दाखेरि अब योभन्दा पनि तल घट्ने स्पेस हामीले देखिराखेका छैनौँ। लगभग यो एरिया यसको सबैभन्दा तलको एरिया रहेको छ भन्दाखेरि अब प्राइस सेक्सनबाट हेर्दाखेरि यसले निकै नै डिस्काउन्टेड प्राइसमा कुनै समय 1200-1300 पुगेको कम्पनी अहिले 900को रेन्जमा घुमिराखेको छ भन्दाखेरि लगभग 840देखि 50को एरियामा आउँछ भने मजाले यसलाई बाई गरेर होल्ड गर्न सकिन्छ। र यसमा एकैचोटि आरएसआई वा एकुमुलेसन एडीबाट हेर्दाखेरि लगातार डिस्ट्रिब्युसन देख्न सकिन्छ, लगातार डिस्ट्रिब्युसन देख्न सकिन्छ भन्दाखेरि यो एरियामा मिल्छ भने लङ पोजिसनका लागि हजुरले बाई गर्नुहुन्छ भने मजाले 1200-1300को यसमा टार्गेट लिएर हिँड्न सकिन्छ। एकैचोटि हामीले आरएसआईको प्रयोग गरौँ, यसमा आरएसआईबाट के देखाइराखेको छ त र आरएसआईले पनि डिस्ट्रिब्युट देखाइराखेको छ भन्दाखेरि एकुमुलेसन एन्ड डिस्ट्रिब्युसन पनि डिस्ट्रिब्युट भइराखेको छ भने अब यो एरियामा केही सम्हालिन सक्छ। जुन पहिलेको यो एरियामा लगभग 30को एरियामा 30को एरिया मल्टिपल टाइम यहीँदेखि बाउन्स ब्याक भएको छ भने एकचोटि लगभग केही घटेर त्यसपछि यसले बाउन्स ब्याक हामीले चर्चा गऱ्यौँ यो एरियामा 850को एरियामा मिल्छ भने पर्फेक्ट बाई हजुरले लिन सक्नुहुन्छ। भोलि अथवा पर्सिसम्म यसमा यो एरियामा मिल्छ भने मजाले यसलाई पनि बाई गरेर केही लङ पोजिसनका लागि होल्ड गर्न सकिने देखिराखेका छौँ। त्यसै गरेर अर्को कम्पनी टिआरएचको बारेमा चर्चा गर्नेछौँ। तारागाउँ जुन होटल सेक्टरबाट रहेको छ र हजारको रेन्जमा रहेको कम्पनी एकुमुलेसन यहाँ देख्न सकिन्छ र शानदार किसिमको एडीमा एकुमुलेसन रहेको छ भने आरएसआईमा पनि भर्खरै यो एरियादेखि फर्किराखेको छ भने टार्गेटको रूपमा अब यो एरिया रहन सक्ने हामीले देखिराखेका छौँ। एकैचोटि यसलाई हटाएर यसो गरेपछि हाम्रो ट्याक्कै देखिनेछ, यहाँ हेर्न सकिन्छ है। अब यो कस्तो देखिराखेको छ भन्दाखेरि यहाँ यसलाई जुम गरेर हेरौँ, ठ्याक्कै यो सपोर्टमा आएर बाउन्स ब्याक गरिराखेको छ। यो पुरानो सपोर्ट मल्टिपल टाइमको सपोर्टलाई रिस्पेक्ट गरेको मान्नुपर्छ। यो एरियामा आएर केही बढ्ने प्रयास गरिराखेको छ भन्दा माथिदेखि ट्रेन्ड लाइनको यस खिचावट गर्दाखेरि पनि ब्रेकआउट गरेर माथितर्फ यसले उन्मुख भइराखेको छ। हाइकेनेसीले के सङ्केत गरिराखेको छ त्यो निकै नै इम्पोर्टेन्ट हुनेछ। लगातार बाई सिग्नलहरू जनरेट गरिराखेको छ भने यसमा केही बाई पोजिसन लिन सकिने हामीले देखिराखेका छौँ। हजुरले पनि यसमा केही बाईका लागि हेर्न सकिन्छ। पहिलो टार्गेट 1141, त्यसै गरेर माथिको टार्गेट लिँदाखेरि यो हाईलाई 1275सम्मको टार्गेट 1141, त्यसै गरेर 1200को टार्गेट लिन सकिने अवस्थामा रहेको छ। र यो एरियामा मल्टिपल टाइम ठोकेको कारण 1180को एरियालाई पनि केही रेजिस्टेन्स बनाउन सक्ने देखिराखेको छ। यसलाई पनि वाच लिस्टमा अवश्य पनि राख्नुहोला तारागाउँ र राम्रो किसिमले बढेको कम्पनी मध्ये यो पनि रहेको छ, यसलाई पनि वाच लिस्टमा राख्न सक्नुहुनेछ। त्यसै गरेर अर्को सेक्टरबाट हामी चर्चा गर्नेछौँ डेभलपमेन्ट ब्याङ्क मध्येबाट इडिबिएल रहेको छ, एक्सेल डेभलपमेन्ट ब्याङ्क। यो पनि कुनै समयको राम्रो कम्पनी मध्येको एउटा कम्पनी रहेको थियो भन्दाखेरि अहिले केही घटेर जुन खेलाडीहरू यसमा लागेर केही एक्जिट भइराखेका छन् भन्दाखेरि अबको हाम्रो प्लान के हुने, यी डेभलपमेन्ट ब्याङ्कहरूलाई कहाँनिर बाई गर्ने, के गर्ने भनेर निकै नै साथीहरूले सोधिराख्नुहुन्छ। र अबको बाइङको कुरा गर्दाखेरि यो एरिया है निकै नै बाइङ पर्सपेक्टिभबाट हजुरले हेरिराख्नु छ भएको छ भनेदेखि लगातार घटिराखेको सेक्टरमा हात हालिदिने, यो एरियामा केही सपोर्ट लिनेछ र मार्केटको माहौल पनि केही राम्रो हुने बित्तिकै यो एरियामा लगातार घटेर अझै पनि लगभग 563 भन्दाखेरि यो एरियादेखि यसरी घटेर आउनेछ। लगभग 100 अङ्कको 80 अङ्कको गिरावट भएपछि केही यो एरियामा कन्सुलेट भएर त्यसपछि माथितर्फ यो एरियामा जाने सङ्केत दिन्छ भने हामीले बाईका लागि यसलाई पनि हेर्न सकिन्छ। र अहिलेको लागि भने बाई मैले सजेसन गर्न सक्दिनँ यो कम्पनीमा र केही समय होल्ड गर्नुहोला।
केही समय होल्ड भन्दा पनि यहाँनिर एक्जिट भएर यहाँनिर हजुरले बाइका लागि पछि हेर्न सक्नुहुनेछ। र सपोर्ट मल्टिपल टाइम यो एरियामा, त्यसपछिको सपोर्ट भने निकै नै तल रहेको 405 को एरियामा सपोर्ट देख्न सकिन्छ र एडिबिएलमा छ भने केही पार्सियली रूपमा प्रफिट बुक गरेर निस्किन सकिन्छ। एमडिबीको बारेमा हामी चर्चा गर्नेछौँ। Mythili development bank one of the best ब्याङ्कको रूपमा हामीले हेरिरहने गर्दछौँ र यसले लाभांश समेत घोषणा गरिराखेको छ र लाभांश खानुको लागि पनि अहिले ट्याक्कै यहाँ हेर्न सकिन्छ ट्रेन लाइनलाई टच गरेर अब यो एरियामा ठ्याक्कै फर्किन सक्ने अवस्थामा रहेको कम्पनीमध्ये यो पनि रहेको छ। यहाँ हेर्न सकिन्छ मल्टिपल टाइम यो एरियालाई ब्रेकआउट गरेर फेरि तलतर्फ नै उन्मुख भइराखेको छ भन्दाखेरि अब मेन इम्पोर्टेन्ट पोइन्ट भनेको 680 को एरियामा, 680 को एरियामा कस्तो किसिमको यहाँ बाइङ पोजिसन लिन्छन् अथवा सेलिङ पोजिसनमा जुन बायरहरू अथवा सेलरहरूले यो एरियामा के गर्छन् त्यसले निकै नै इम्पोर्टेन्ट रोल खेल्नेछ भने यो एरियालाई मल्टिपल टाइम यहाँ हेर्न सकिन्छ खेलेर माथि बढेको कम्पनी रहेको छ। त्यसपछि सपोर्ट भनेको नै यसको लगभग 614 तर्फ यो एरियाको सपोर्ट अथवा यो एरिया भन्नु 630 को एरियामा सपोर्ट देखिराखेका छौँ। अबको सपोर्ट 630 को एरियामा यो एरियाको यसको सपोर्ट रहेको छ। एकैछिन, यो एरियाको सपोर्टमा अब यसले कस्तो किसिमको रिएक्सन गर्छ त्यो पनि निकै नै महत्त्वपूर्ण हुनेछ साथीहरू। र यसलाई हजुरहरूसँग छ भने मजाले यसमा पनि केही समय मार्केटले कस्तो किसिमको साथ दिनेछ, बोनस पनि घोषणा गरिराखेको कम्पनी वान अफ the फाइनान्सहरूमध्ये, माफ गर्नु, डेभलपमेन्ट ब्याङ्कहरूमध्ये उत्कृष्ट किसिमको ब्याङ्कको रूपमा हामीले लिने गर्दछौँ र केही समय वेट गरेर यसमा पनि बोनस पनि पस्ने किसिमको माहौल हामीले देखिराखेका छौँ। छ भने यो कम्पनीमा केही अहिलेको लागि एक्जिट गरेर तल हामीले बाई पोजिसन लिन सक्ने अवस्थामा यो कम्पनी रहेको छ। त्यसै गरेर अर्को जुन कम्पनी रहेको छ त्यो सम्बन्धी पनि केही चर्चा गरौँ। र अर्को कम्पनीको चर्चा गर्दाखेरि हामीले केएसबिबिएल को बारेमा चर्चा गर्नेछौँ। र कामना सेवा विकास ब्याङ्क पनि निरन्तर रूपमा घटिराखेको छ, ओह्रालो लागिराखेको यहाँ हामीले हेर्न सकिन्छ। र यो ट्रेन्ड लाइनलाई जुन यो सपोर्ट बनाएर अघि बढिराखेको थियो, यो एरियाको ब्रेकआउट भएसँगै अबको यसको गिरावटलाई हामीले हेर्न सकिन्छ। निरन्तर रूपमा घटिराखेको छ, ठाडो गिरावट, केही सम्हालिने प्रयास गरेको थियो, फेरि पुरानै रेन्जमा आइसकेको छ भन्दाखेरि अबको यसको मेजर सपोर्टको बारेमा कुरा गर्दाखेरि यो एरियामा मल्टिपल टाइम यो एरियामा सपोर्ट बनाएर गइराखेको कम्पनी 380 देखि यहाँ हेर्न सकिन्छ 380 को एरियामा केही सपोर्ट रहेको छ, 428मा रहेको छ। र अहिले यसले यो एरियाको पहिलो सपोर्ट भन्न सकिन्छ, यो एरियामा 415 सम्म कस्तो किसिमको रियाक्सन गर्छ त्यसपछि हामीले यसमा पनि हेर्न सक्नेछौँ। र जुन यसले पनि सायद बोनसको घोषणा गरिराखेको छ त्यो पनि एकैचोटि हामीले हेर्नुपर्ने हुन्छ। र बोनसको कुरा गर्दाखेरि कामना सेवा विकास ब्याङ्कको चर्चा गर्दाखेरि सायद मलाई लागेको छ यसले बोनसको घोषणा गरिराखेको छ र 12% यसले 5% बोनस, 7% क्यास डिभिडेन्ड दिइराखेको छ भन्दाखेरि यसमा अहिलेका लागि यो एरियामा पाइन्छ भने पनि राम्रो बाइङ हुन सक्ने देखिरहेको 415 तर्फ र यो एरियामा पाउँछ भने एकदमै एकदमै उत्कृष्ट किसिमको बाइङ हुनेछ। लगातार घटेर यो एरियामा नै बाइचान्स मिलिहाल्छ भने पनि राम्रो बाइङ हुने हामीले देखिराखेका छौँ। र हुने साथीहरूले यो एरियासम्म पर्खन सक्नुहुन्छ मजाले यो एरियासम्म, र यहाँदेखि केही बाउन्स ब्याक हुन सक्ने हामीले देखिराखेका छौँ। लगातार कुनै पनि कम्पनीहरू लगातार यो फन्डामेन्टली रूपमा पनि राम्रो कम्पनी लगातार घटिरहने अवस्थामा रहँदैन। अवश्य पनि यो एरियामा आएर केही बाउन्स ब्याकको सङ्केत हुनसक्छ, त्यो एरियामा हजुरले बाइका लागि हेर्न सक्नुहुनेछ। त्यसै गरेर एमएनबिबिएल को बारेमा चर्चा गर्नेछौँ। मुक्तिनाथ विकास ब्याङ्क ठाडो किसिमको बोनस घोषणा, लाभांश घोषणा नगर्ने भनेपछि यसमा ठाडो गिरावट देखिएको थियो, यो एरियादेखि लगातार गिरावट देखिएको थियो भने अझै पनि यो गिरावटको चपेटामा नै रहेको छ र केही हिजोको टाइम फ्रेममा बढ्ने प्रयास गरेको थियो। अबको सपोर्टको कुरा गर्दाखेरि मेजर सपोर्ट 365मा रहेको छ र 375 प्राइस रहेको यसले अझै पनि यो एरियामा नै सस्टेन हुन सक्ने निकै नै देखिराखेका छौँ। यहाँ ट्याक्कै यो एरियाको सपोर्ट पनि परिराखेको छ र यो एरियामा केही दिन यसले खेल्दै त्यसपछि ब्रेकआउट गरेर माथितर्फ नै उन्मुख हुने देखिराखेको छ। अवश्य पनि हुने साथीहरूले होल्ड गर्न सक्नुहुनेछ र नयाँ एन्ट्रीको साथीहरूले यो ब्रेकआउट हुने बित्तिकै हजुरहरूले पार्सली रूपमा बाई गरेर त्यसपछि टार्गेटको कुरा गर्दाखेरि पहिलो टार्गेट 400सम्मको र त्यसपछिको टार्गेट 430सम्मको यो टार्गेटलाई लिन सकिनेछ। 20देखि 30सम्मको टार्गेट राम्रो वान अफ the best कम्पनीको रूपमा यसलाई लिन सकिन्छ। र त्यसै गरेर अर्को कम्पनीको बारेमा हामीले चर्चा गर्नेछौँ जुन अर्को सेक्टरबाट रहेको छ, ब्याङ्किङ सेक्टरबाट हामीले चर्चा गर्नेछौँ नबिलको बारेमा। एनएबिआइएल नबिलको बारेमा चर्चा गर्दाखेरि नबिल पनि ठाडो गिरावट बोनस एडजस्ट भएपछि लगातार रूपमा कुनै पनि समय रोकिन मानिराखेको छैन। यो एरियादेखि घटिराखेको नबिल कम्पनी केही यो एरियामा सस्टेन भएर अघि बढ्ने प्रयास गरिराखेको छ भन्दाखेरि अब यो सस्टेन हुन्छ अथवा हुँदैन त्यसको बारेमा चर्चा गर्दाखेरि यो ट्रेन्ड लाइनको ब्रेकआउट लगभग 511को ब्रेकआउट गरेपछि पहिलो टार्गेट 540सम्मको यसमा लिन सकिन्छ। त्यसपछिको टार्गेट भनेको लगभग यो एरिया 560 70सम्मको टार्गेट लिएर यसमा हजुरले बाईका लागि हेर्न सक्नुहुन्छ र 580सम्म राम्रो यहाँनिरको सपोर्ट पनि रहेको छ, यो एरियासम्म पुग्न सक्ने देखिराखेका छौँ। र त्यसपछिको 617 र अल्टिमेट टार्गेटसम्म पुग्न केही गाह्रो नै हुने ब्याङ्किङ सेक्टरका लागि देखिराखेका छौँ। र बुलसम्ममा कुरा गर्दाखेरि यो 800-900सम्म 900सम्म पनि पुग्न सक्ने स्थितिमा रहेको फन्डामेन्टल रूपमा वान अफ the best कम्पनीको रूपमा हामीले यसलाई कुरा गर्नेछौँ। एकैचोटि यसमा हामीले नबिलको बारेमा चर्चा गर्दाखेरि र नबिल एकदमै राम्रो किसिमको फन्डामेन्टली टेक्निकली रूपमा पनि सपोर्ट जोनमा आएको छ। 30को इपिएस रहेको छ, डिपिएस 20को रहेको, 229को बुक भ्याल्यु रहेको यो कम्पनी बेस्ट कम्पनी मध्ये मैले यसलाई लिने गर्छु। हजुरसँग छ भने होल्ड गर्न पनि सक्नुहुनेछ र नयाँका लागि बाई एरियामा रहेको छ। त्यसै गरेर एलएसएल लक्ष्मी सनराइज ब्याङ्कको बारेमा चर्चा गर्नेछु। उत्कृष्ट किसिमको 5%को बोनस घोषणा गरिराखेको छ यसले पनि र यो पनि अब बढ्ने प्रयास गरिराखेको छ। यो एरियादेखि भोल्युमले साथ दिइराखेको छ भने यो एरियामा केही रेजिस्टेन्स हामीले चर्चा गरेका थियौँ। लगभग 245को एरियामा मल्टिपल टाइम यसले यो एरियामा पनि यहाँ फेस गरेको थियो। त्यसै गरेर यो एरिया, त्यसै गरेर यो एरिया, यो एरियामा पनि यसको के छ भन्दाखेरि हाम्रो रेजिस्टेन्स रहेको छ र यो एरियाको ब्रेकआउट हुन्छ भने राम्रो किसिमको र्याली यसमा हामीले देख्न सक्नेछौँ साथीहरू। यसमा लगभग जुन यो लोदेखि माथिको कुरा गर्दाखेरि शानदार रूपमा बढोत्तरी गरेको थियो। यो एरियामा यसले ब्रेकआउट गरेसँगै लगातार सेलिङ सिग्नलहरू यहाँ दिएको थियो भने अब केही उठ्ने प्रयास गरिराखेको छ। 245देखि 47को एरियालाई विथ भोल्युमको साथ लिन्छ भने त्यसपछि हामीले 261सम्म, त्यसै गरेर 237सम्मको टार्गेट यसमा पनि लिन सकिन्छ। बोनस पनि घोषणा गरेको छ, मजाले अहिलेको लागि होल्ड गरेर बस्दाखेरि उपयुक्त हुनेछ। सानिमाको चर्चा गर्नेछौँ र सानिमा ब्याङ्कको कुरा गर्दाखेरि शानदार किसिमले लगभग कुनै समय यो एरियासम्म पुग्यो, 381सम्म पुगेर त्यसपछि घटेर यो लगातार रूपमा घटिराखेको छ भन्दाखेरि लोवर हाईहरू फर्मेसन गरिराखेको छ। अबको यसको टार्गेटको कुरा गर्दाखेरि ठ्याक्कै ट्रेन्ड लाइनमा यो सपोर्ट लिएर, यो एरियामा सपोर्ट लिएर केही फर्कने प्रयासहरू गरिराखेको छ र यसको जुन कुरा गर्दाखेरि अहिलेको कुरा गर्दाखेरि एडीबाट पनि केही एकुमुलेसन जस्तो देखिराखेको छ। त्यसै गरेर हामी एडीबाट हेर्नेछौँ यहाँ र एकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट कुरा गर्दाखेरि यसमा के देखिराखेको छ त भन्दाखेरि केही डिस्ट्रिब्युसन भएर अब एकुमुलेसनतर्फ उन्मुख भइराखेको जस्तो देखिराखेको छ। आरएसआईले पनि बाउन्स ब्याक गरेर माथितर्फ उन्मुख हुँदैछ भने यहाँ यो एरियामा थामिएको छ जुन डिस्ट्रिब्युसन भइराखेको त्यो यता प्राइस सेक्सनले पनि अब माथि नैतर्फ उन्मुख हुने जस्तो देखिराखेको छ। भोल्युमको केही साथको जरुरत रहेको छ। यो ट्रेन्ड लाइनको ब्रेकआउट हुन्छ भने 200 लगभग 10को ब्रेकआउट पछि यसले शानदार र्याली 260सम्मको लिन सक्छ। पहिलो टार्गेट 330, त्यसपछि 360को यसले अल्टिमेट टार्गेटसम्म यहाँ भेट्न सकिने हामीले देखिराखेका छौँ। त्यसै गरेर एचबिएलको बारेमा चर्चा गर्नेछौँ। हिमालयन ब्याङ्क लिमिटेड राम्रो किसिमको बढोत्तरी भएर त्यसपछि अहिले एकुमुलेसन फेजमा रहेको यो कम्पनी पनि केही डिस्ट्रिब्युसन देखिराखेको छ, तर यो हिजोको सेलिङ प्रेसरले डिस्ट्रिब्युसन भइराखेको छ। यो एरियामा राम्रो सपोर्ट रहेको छ, यो सपोर्टबाट फर्किने प्रयास गरिराखेको छ। यहाँ हामीले हेर्न सकिन्छ सपोर्ट, यो एरियाको सपोर्ट र त्यसपछि यता पनि यसको सपोर्ट जुन माथि यो रहेको छ, यो सपोर्टबाट यसले बाउन्स ब्याक गर्ने प्रयास गरिराखेको छ भन्दाखेरि अबको यसको जुन ट्याक्कै यो एरियामा ब्रेकआउट हुनुपर्ने छ, यो एरियाको ब्रेकआउट माथिसम्मको टार्गेटको कुरा गर्दाखेरि 265 पहिलो टार्गेट, त्यसपछि 287 80सम्मको टार्गेट, 80देखि 85सम्मको टार्गेट लिएर यसमा पनि केही बाई पोजिसनका लागि हेर्न सक्छौँ। डिस्ट्रिब्युसन भएर केही अब एकुमुलेसनतर्फ उन्मुख भइराखेको हामीले देखिराखेका छौँ र गिरावट भएमा पनि लगभग यो एरियामा सपोर्ट रहेको छ, यसको 216सम्म आउँछ भने राम्रो किसिमको बाई हुने हामीले देखिराखेको। यहाँ मल्टिपल टाइम सपोर्ट रहेको छ र लोको कुरा गर्दा 171 165सम्म यो पुगेको कम्पनी समेत रहेको छ। अर्को कम्पनी हामी जुन लाइफ इन्सुरेन्सबाट चर्चा गर्नेछौँ, एनएलआइसी रहेको छ, नेपाल लाइफ इन्सुरेन्स। यसको बारेमा हामीले चर्चा गर्दाखेरि भर्खर डिस्ट्रिब्युसन भइराखेको छ, लगभग यो 1000सम्म पुगेर अहिले लगातार डिस्ट्रिब्युसन भइराखेको छ भने अब यो एकुमुलेसन फेजमा यो एरियादेखि पुगिसकेको हामीले देखिराखेको, जुन यो एरियामा ठ्याक्कै सपोर्टको एरिया रहेको थियो, यसको सपोर्टमा आएर यहाँदेखि बाउन्स ब्याक भएको यहाँ हेर्न सकिने एकैछिन है। र यो सपोर्टमा आएर ट्याक्कै यसले अब माथितर्फ उन्मुख हुने प्रयास गरिराखेको छ भन्दाखेरि अब यसको पहिलो टार्गेट हामीले यो एरियामा मल्टिपल टाइम यहाँनिर यसले रेजिस्टेन्सको काम गरेको थियो भन्दाखेरि यो एरियामा 811सम्म यसको टार्गेट रहनेछ। त्यसपछिको टार्गेट 845 र जुन माथिको यो एरियाको टार्गेट हामीले तेस्रो टार्गेटको रूपमा 886सम्म लिन सक्छौँ। 900सम्मको टार्गेट लिएर यसमा एन्ट्रीका लागि हेर्न सकिन्छ। र जुन यो ट्रेन लाइनबाट हामीले एकैचोटि यसलाई ड्र गर्दाखेरि कस्तो किसिमको देखिराखेको छ, यो एरियामा सपोर्ट लिएको छ। पुरानो सपोर्टको कुरा गर्दाखेरि यो एरियाको सपोर्ट यसले तोडेको थियो। यहाँ हेर्न सकिन्छ यो एरियामा यसले सपोर्टको ब्रेकआउट गरेसँगै लगातार सेलिङ सिग्नल देखिएको थियो र अब यो एरियामा नै ट्याक्कै सपोर्टमा आएर यसले यो एरियाको ब्रेकआउट गर्दै माथि नै सस्टेन हुने प्रयास गरिराखेको छ। अबको टार्गेट हामीले सेट गरिसकेका छौँ र यो एरियालाई पनि ब्रेकआउट गरेर जान्छ भने त्यसपछि यसको सपोर्टको कुरा गर्दाखेरि लगभग यही एरियामा सपोर्ट रहेको छ र त्योभन्दा तल जान्छ भने 600 700सम्मको राम्रो किसिमको सपोर्ट, बलियो सपोर्ट रहेको छ। 700मा one of the best buying हुने हामीले देखिराखेका छौँ। त्यसै गरेर अर्को कम्पनी चर्चा गर्नेछौँ जुन एलआइसी रहेको छ। एलआइसिएनको कुरा गर्दाखेरि लगालग घटिराखेको छ। राइट सेयर भएपछि यसमा खेलाडीहरू केही एक्जिट भएको जस्तो देखिएको थियो, माथिसम्म प्राइस पुर्याएर त्यसपछि यहाँदेखि ठाडो डिस्ट्रिब्युसन भएको देखिराखेको थियो भने अब यो सपोर्टको कुरा गर्दाखेरि यो एरियाको मेजर सपोर्ट, पुरानो सपोर्ट यो एरियामा नै रहेको छ र यो सपोर्टको कुरा गर्दाखेरि लगभग 1100को एरियामा सपोर्ट रहेको छ। अहिले अझै पनि 40-45 अङ्क घट्छ भने यो एरियामा केही पार्सली रूपमा बाई गरेर हामीले 1100 1200सम्मको टार्गेट लिन सक्छौँ। लगभग 100 अङ्कको टार्गेट यसमा हामीले मिट गर्न सक्छौँ। र त्यसै गरी एमएसिडीबाट चर्चा गर्नेछौँ, के देखाइरहेको छ त एमएसिडीले भन्दाखेरि केही सेल सिग्नल नै भ्यालिड गरेको छ। अब यो 1100सम्म आउँदाखेरि केही त्यसपछि पोजिसन रूपमा हामीले बाईका लागि हेर्न सक्छौँ। त्योभन्दा पनि तलको कुरा गर्ने हो भने हामीले यो एरिया जुन ट्याक्कै यो एरिया नै यसको यहाँ हेर्न सकिन्छ, मल्टिपल टाइम 1000को एरिया भनेको बेस्ट बाइङ हुन सक्ने हामीले देखिराखेको छ। One of the low cap रहेको छ, त्यसकारण पनि केही प्राइस हाई रहेको छ र हामीले यसमा केही घटेपछि लगभग 1000को रेन्जमा आउँछ भने मजाले केही पोजिसनली बाई लिन सक्छौँ। र अहिले पनि एमएसिडीले टाढो किसिमको गिरावट दिइराखेको छ, खेलाडीहरू लागेको स्टक रहेको छ र केही फँसेका पनि छन्। र अर्को कम्पनीको बारेमा एएलआई एसियन लाइफ इन्सुरेन्सको बारेमा हामीले चर्चा गर्नेछौँ। र एसियन लाइफको बारेमा चर्चा गर्दाखेरि यसको पनि राइटको हल्ला निकै नै फिजाइएको थियो। अहिलेसम्म क्लियर रूपमा त्यो देखिएको छैन भन्दाखेरि यो ट्रेन्ड लाइनको ब्रेकआउट पछि केही केही गिरावटहरू देखिएको छ, तर त्यस्तो किसिमको फल भने यसमा हामीले देख्न सकेका छैनौँ। र अहिलेको सपोर्ट जोन ट्याक्कै सपोर्टमा आइराखेको छ र यो सपोर्टदेखि अब यहाँ हेर्न सकिन्छ सपोर्टमा नै ट्याक्कै किसिमले यसले फर्किने प्रयासहरू गरिराखेको छ भने यो एरियाको ब्रेकआउट हुन्छ भने फेरि हामीले 657, 650सम्मको एरियामा बाई गर्न मिल्छ। यहाँदेखि नै बाउन्स ब्याक भएर माथि जान्छ भने 745, त्यसै गरी 800सम्मको टार्गेट हामीले सेट गर्न सक्छौँ। र अर्को कम्पनी हामी चर्चा गर्नेछौँ नन लाइफबाट। अब चर्चा गर्दाखेरि सलिको रहेको छ, सगरमाथा, लुम्बिनी लाइफ इन्सुरेन्स र कुनै समय शानदार किसिमको बढोत्तरी दिएको थियो, लगभग 929सम्म पुगेको कम्पनी अहिले 700को रेन्जमा 200 अङ्क गिरावट भएर मिलिराखेको छ र ठ्याक्कै सपोर्ट जोन भन्नुपर्छ, यो सपोर्टमा यसले सपोर्ट बनाएर बसिराखेको छ। यो सपोर्ट जोनमा यसले सपोर्टको काम गरिराखेको छ भन्दाखेरि योभन्दा पनि अब तल जान्छ भने त्यसपछि यसको यो सपोर्ट जोन बलियो सपोर्ट जोन रहेको छ। एमएससीडीले बाई सिग्नल जनरेट गरिराखेको छ र लगातार घटेको कम्पनी रहेको छ। त्यसकारण पनि यो ट्रेन्ड लाइन एकैछिन यो बनाएर कहाँसम्मको टार्गेट लिन सकिन्छ भन्दाखेरि यसको पहिलो टार्गेट हाम्रो 747, त्यसै गरेर 816सम्म हामीले मजाले यसलाई टार्गेटको रूपमा लिन सकिन्छ। 100 अङ्कसम्म मजाले यसमा प्रफिट गेन गर्न सकिन्छ। योभन्दा पनि तल आउँछ भने त्यसपछि लगभग 667सम्म, त्यतिसम्म अहिलेको मार्केटको सिनारीलाई हेर्ने भने त्यहाँसम्म पुग्न निकै नै अप्ठ्यारो जस्तो देखिएको छ। किन भन्दा बाई सिग्नल यहाँ जनरेट भइसकेको कारण केही बढोत्तरी नै हुने हामीले देखिराखेको, लगातार घटिराखेको कम्पनी फेरि घट्ने सङ्केत जस्तो देखिने छैन। र यसको लोको कुरा गर्दाखेरि यो एरियासम्म पुग्यो, 563सम्म पुगेर त्यसपछि यसले राम्रो किसिमको हाइप बनाएको थियो र यसमा पनि केही पोजिसनली बाई हजुरले। त्यसै गरेर सलिको पछि अब हामी चर्चा गर्नेछौँ सिद्धार्थ प्रिमियर इन्सुरेन्सको बारेमा चर्चा गर्नेछौँ। सेम कन्डिसन यसमा पनि रहेको छ। सिद्धार्थ प्रिमियमको कुरा गर्दाखेरि लगातार रूपमा घटेको छ, 1000सम्म पुगेको कम्पनी अहिले निकै नै डिस्काउन्टेड प्राइसमा लगभग यो एरियामा मिलिराखेको, जुन एरियामा कन्सोलिडेट भएर यसले बसिराखेको थियो, केही बाई सिग्नल पनि आउने प्रयास गरिराखेको छ। Let's see के भइराखेको छ, यसमा पनि चर्चा गरौँ। र अहिलेको बाई यसमा जोखिम हामीले न्यून देखिराखेका छौँ है साथीहरू, यसमा एकदमै न्यून किसिमको जोखिम। हामीले कम्पनीहरू सिलेक्सन गर्दाखेरि यो एरियामा जुन डाउन एरियामा आएको छ, लगभग 3-4 महिना होल्ड गर्दाखेरि 700को यो 1000सम्म हामीले बेच्न सक्छौँ भन्दाखेरि यस्तो कम्पनीहरूमा केही हामीले बुक एन्ट्री गर्दाखेरि कुनै पनि रिस्क हुने छैन। यो एरियामा हेर्न सकिन्छ, यसको लोगो कुरा गर्दाखेरि लगभग 500सम्म पुगेको कम्पनी 700को एरियामा मिलिराखेको छ र मार्केट बुल जान्छ भने यो हाईलाई पनि ब्रेक गरेर माथि जान सक्ने हामीले देखिराखेका छौँ। र भर्खरै एमएससिडीले बाई दिएको छैन र बाई दिन्छ भने लगभग 770को एरियामा राम्रो बाई हुने, 770देखि लिएर लगभग 700, यो भन्नुपर्छ 725को एरिया राम्रो बाई हुने हामीले देखिराखेको छौँ। यहाँ हेर्न सकिन्छ मल्टिपल टाइम यो एरियाको बाई, यो एरियाको बाई एकदमै पर्फेक्ट बाई हुने हामीले देखिराखेका छौँ। छ भने यसमा पनि होल्ड गरेर बस्ने र छैन भने केही पार्सली रूपमा यो एरियामा एन्ट्री गर्न सकिने देखिराखेको छौँ। त्यसै गरेर अर्को कम्पनीको बारेमा हामी चर्चा गर्नेछौँ, जुन एमएल फाइनेन्स, यो हाम्रो जुन लघुवित्तबाट रहेको छ, एमएल बिएल रहेको छ, माफ गर्नुहोला, एमएसएलबी र मानुषी लघुवित्त है, यहाँ महुली लघुवित्त रहेको छ। महुली लघुवित्तको हिजो शानदार किसिमको बढोत्तरी देखेका थियौँ, शानदार किसिमले बढेर यसमा अब लो क्याप मध्येको कम्पनी यो पनि रहेको छ र यसमा केही बाई सिग्नल अहिलेसम्म भ्यालिड भएको छैन, लगातार घटेको थियो। यो एरियादेखि डिस्ट्रिब्युसन हुन थालेको, अहिले केही बढोत्तरी भइराखेको छ भन्दाखेरि अब यो जुन एमएससिडीले सेल सिग्नल जनरेट गरेको छ, यो बाई सिग्नल यो एकैचोटि यहाँ हेर्न सकिन्छ, मल्टिपल टाइम यो एरियामा नै यसले सपोर्टको रूपमा काम गरेर माथि बढिराखेको कम्पनी रहेको छ र यसमा हजुरले बाइका लागि अब हेर्ने समय आइसकेको जस्तो देखिराखेको छ। अन्य इन्डिकेटर एडीबाट चर्चा गर्नेछौँ। एकुमुलेसन डिस्ट्रिब्युसन के भइराखेको छ, शानदार किसिमको एकुमुलेसन अवस्थामा रहेको छ। त्यसै गरेर जुन आरएसआईबाट पनि अर्को इन्डिकेटर लगाएर हेर्दाखेरि आरएसआईबाट पनि शानदार किसिमको पुलब्याक देखिएको छ। यहाँ आएर भर्खर बाई सिग्नल दिएको छ भन्दाखेरि केही पोजिसन बाईका लागि हजुरले पनि हेर्न सक्नुहुन्छ। यसमा पनि हजुरले केही आँखा लगाउन सक्नुहुन्छ मौली सामुदायिक लघुवित्तमा। त्यसै गरेर अर्को कम्पनीको बारेमा हामी चर्चा गर्नेछौँ। डिएलबिएस रहेको छ, धौलागिरी लघुवित्त र शानदार भोल्युमका साथ बढोत्तरी, एमएसिडीमा बाई सिग्नल, आरएसआईमा बुलिस फर्मेसन, त्यसै गरेर एडीमा पनि यो बुलिस कन्फर्मेसन दिइसकेको छ भन्दाखेरि हुने साथीहरूले मजाले होल्ड गरेर माथि नै यसको अल टाइम हाईको अवस्थामा रहेको छ यो कम्पनी र यो एरियाको ब्रेकआउट गरिसकेको छ भन्नुपर्छ। अब यसले नयाँ हाई बनाइराखेको छ र यसको हाईको कतिसम्म पुग्छ त एकैचोटि पिभोट पोइन्टबाट यसको हाईको चेक गर्दाखेरि लगभग यो कम्पनीले अब हाईको कुरा गर्दाखेरि R1 यो एरियामा 1800 1900 को एरियामा पहिलो टार्गेट, त्यसै गरेर R2सम्म 2100सम्म पुग्न सक्ने देखाइराखेको छ भन्दाखेरि पोजिटिभ शानदार किसिमको बाइङ मुभमेन्ट यसमा देखिएको छ। फन्डामेन्टली रूपमा त्यति स्ट्रङ कम्पनी भनेर रहेको छैन। एमएसिडीको पोजिटिभ एरियामा नै यसले बाई सिग्नल जनरेट गरेसँगै आरएसआई यहाँसम्म भन्ने बित्तिकै लगभग 2000देखि 2100को एरियासम्म पुग्न सक्ने देखिन्छ। हुने साथीले होल्ड, नयाँ बाइकका लागि केही पार्सली रूपमा हेर्न सकिन्छ। त्यसै गरेर एनएमबी माइक्रो फाइनेन्सको बारेमा हामी चर्चा गर्नेछौँ र यसको एकैचोटि यो हटाउँदाखेरि 708मा यसले कारोबार भइराखेको छ भन्दाखेरि केही यसमा पनि बाइङ मुभमेन्ट आइराखेको छ साथीहरू। यो एरियामा लगातार घटेर, यो एरियामा घटेर अब एमएसिडीले पनि केही बाई सिग्नल जनरेट गर्ने जस्तो देखाइराखेको छ। यो ट्रेन लाइनको ब्रेकआउट हजुरले कोर्न सक्नु, माथितर्फ हुन्छ भने मजाले एन्ट्री लिने, तल हुन्छ भने सेलिङका लागि जान सक्नुहुन्छ। र अब यो एरियामा बाई गरेर टार्गेट कुरा गर्दाखेरि पहिलो टार्गेट 800 को र त्यसपछि यो 900 को टार्गेट लिन सक्नुहुन्छ। भर्खरै यहाँ पनि आरएसआईमा पनि बुलिस डाइभर्जेन्स देखिएको छ भने एमएसिडीमा पनि क्रस ओभर हुन बाँकी रहेको छ र भोलिको मार्केटले कन्फर्मेसन लिनेछ र यो कन्फर्म हुने बित्तिकै बाई नगर्नु होला, एक दिन चेक गरेर त्यसपछि हजुरले बाईका लागि हेर्न सक्नुहुनेछ। त्यसै गरेर अर्को सेक्टरबाट कुरा गर्दाखेरि अदर सेक्टरबाट एनडब्लुसिएलको बारेमा चर्चा गर्नेछौँ। नेपाल वेयर हाउस कम्पनी एमएसिडीले अझैसम्म पनि बाई दिएको छैन भन्दाखेरि लगातार डिस्ट्रिब्युसन भइराखेको यहाँ देख्न सकिन्छ। कुनै समय 1300सम्म पुगेको यो कम्पनी अहिले डिस्ट्रिब्युसन फेजमा रहेको यहाँ देख्न सकिन्छ है। लगातार डिस्ट्रिब्युसन भइराखेको छ भन्दाखेरि अबको सपोर्ट यो एरिया रहनेछ। हाम्रो बलियो सपोर्ट भनेको 852को एरियामा आउँछ भने राम्रो बाइङ हुने पनि मैले देखिराखेको छु। र पहिलेको पनि जुन यो हाई रहेको थियो यो हाईलाई 991मा ट्याक्कै यो एरियाको ब्रेकआउट भएको थियो। एकैछिन यहाँ हेर्न सकिन्छ, योलाई हटाउँदाखेरि यहाँ हेर्न सकिन्छ यो एरिया को ट्याक्कै आज ब्रेकआउट गरेको छ हिजोको क्यान्डलले भन्दाखेरि भोल्युमले साथ दिइराखेको छैन। र ट्रेन लाइनबाट पनि यसलाई हेरौँ, ट्याक्कै यो एरिया यहाँदेखि लगाउँदाखेरि एरियाको सपोर्ट नै भन्नुपर्छ अहिलेको लागि। त्यसपछि माथिदेखि गिरावट चेक गर्दाखेरि यो गिरावटभित्र नै रहेको छ र सपोर्टको कुरा गर्दाखेरि यो नै सपोर्ट रहनेछ। यो एरियासम्म आउँदाखेरि केही बाईका लागि हजुरले हेर्न सक्नुहुनेछ भन्दाखेरि यहाँ हेर्न सकिन्छ कति यो रेन्ज भनेको 864सम्म मिल्छ भने मजाले लङ टर्मका लागि यसलाई लगभग 1500-1600सम्म हामीले सेल गर्न सक्छौँ। यो भर्खरै मात्र 1200-1300सम्म पुगेको कम्पनी रहेको छ भन्दाखेरि अब यसको लङ टर्मको टार्गेट त्योभन्दा पनि केही पोजिटिभ यसले रिपोर्ट निकाल्छ भने आफ्नो दोस्रो त्रैमासिकमा यसले बुम गर्न सक्ने अवस्था हामीले देख्नेछौँ। र आरएसआईको कुरा गर्दाखेरि अहिले साइडवेज जस्तो देखिराखेको छ र यो एरियामा आएर लगभग यो प्राइजमा भन्दाखेरि 900सम्म आएर बाउन्स ब्याक हुन्छ भने 900 एरिया पनि राम्रो बाइङ हुने हामीले देखिराखेका छौँ। यो एरिया पहिले पनि लगभग 838सम्म पुगेर त्यसपछि शानदार एन्ट्री दिएको थियो र अझै पनि यो एरियामा मिल्छ भने हामीले राम्रो किसिमको बाई नै देखिराखेका छौँ। अवश्य पनि यो एरियालाई हजुरले निहालेर हेर्नुहोला। त्यसै गरेर अर्को कम्पनीको बारेमा हामी चर्चा गर्नेछौँ जुन रहेको छ एचआरएलको बारेमा र हिमालयन रिइन्सुरेन्सको बारेमा चर्चा गर्दाखेरि लामो समयदेखि एकै एरियामा खेलिराखेको थियो, यो एरियामा खेलिराखेको थियो, यो एरिया सपोर्ट बनाएर राम्रो पुल ब्याक समेत दिएको थियो। यो हेर्न सकिन्छ है, यो एरियालाई सपोर्ट बनाएर राम्रो पुल ब्याक दिएको थियो भन्दाखेरि एकैछिन यसलाई ठुलो गरेर चेक गरौँ। यहाँ हेर्न सकिन्छ है, मजाले यसलाई जुम गरेर हेरौँ एकैचोटि। यो एरियालाई यसले बाउन्स ब्याक गरेको छ भन्दाखेरि यो एरियादेखि बाउन्स ब्याक भएको थियो भने फेरि अब यो दोस्रो सपोर्ट, यो एरियाको सपोर्टलाई यहाँ हेर्न सकिन्छ। एकैचोटि मल्टिपल टाइम यो एरियामा क्यान्डलहरू ठोकेर त्यसपछि यो एरियामा ब्रेकडाउन गरेको छ भन्दाखेरि अबको हाम्रो यसको टार्गेट भनेको माथि कन्सोलिडेट अवस्थामा रहिराखेको छ, माथि नै बस्ने प्रयास गरिराखेको छ भने अब ठ्याक्कै यो एरियाको ब्रेकआउट भएर तल आउँछ भने फेरि हामीले यसलाई एकपटक यो एरियामा एकैछिन यो एरियामा मजाले बाई गर्न सकिन्छ लगभग 740सम्म। र एडीबाट यो हाम्रो आरएसआईबाट पनि केही डिस्ट्रिब्युसन जस्तो देखिराखेको छ र एडीबाट एकैचोटि यसमा हामीले मजाले चर्चा गर्दाखेरि कस्तो किसिमको सिनारियो देखिराखेको छ भने लगातार डिस्ट्रिब्युसन भइराखेको छ, केही अब एकुमुलेसनको फेजमा पो हो कि जस्तो देखिराखेको छ। र यो एरिया मेजर सपोर्ट यसको जुन हामीले चर्चा गरिराखेका छौँ, यसको राइटको पनि चर्चा आइराखेको छ र राइट कहिले बाँध्न सक्छ भने 3 वर्ष पुरा हुनु पर्यो र यो एरियामा आएपछि राम्रो बाई हुने हामीले देखेर 758को एरियामा आउँछ भने लङ टर्मका लागि पनि हजुरले सोच्न सक्नुहुनेछ। र यसको टार्गेटको कुरा गर्दाखेरि 906सम्मको टार्गेट लिने, त्यसै गरेर लङ टर्मका लागि 1000 1100सम्मको टार्गेट लिएर मजाले बस्न सकिने अवस्थामा रहेको company, one of the fundamentally पनि राम्रो कम्पनी, बोनसहरू दिइराखेको छ, त्यसै गरेर राइट सेयरको कुराहरू आइराखेको छ र यसलाई पनि आँखा लगाउन सक्नुहुनेछ। त्यसै गरेर अर्को सेक्टर इन्भेस्टमेन्ट सेक्टरबाट एचआइडिसिएलको बारेमा चर्चा गर्नेछौँ। हिजो पनि अस्ति पनि यो एरियामा हामीले चर्चा गरेका थियौँ। एचआइडिसिएलको जुन अहिले एडीबाट डिस्ट्रिब्युसन लगातार फल देखाइराखेको छ, त्यसै गरेर आरएसआईबाट पनि बियरिस डाइभर्जन यसले कन्टिन्युस फलहरू देखाइराखेको छ भन्दाखेरि अब हाम्रो बाइङ एरिया भनेको मैले भनेको थिएँ लगभग यो एरिया 220को एरियामा आउँछ भने मजाले बाई गर्ने र यो एरियामा बोनस खानको लागि हजुरले लिन सक्नुहुन्छ भनेको थिएँ। यो एरियामा आएन, त्यसपछि यो एरियामा सेल गरेर साथीहरूले अहिले प्रफिट बुक गर्दै क्यास पनि खाइसकेका छन् भन्दाखेरि 5%को। अब यसको बाइङ रेन्ज भनेको यो एरिया 220को एरियामा र त्यसलाई पनि ब्रेकआउट गरेर तलतर्फ नै उन्मुख हुन्छ भने यसको सपोर्ट भनेको 200को एरिया राम्रो सपोर्ट। र ट्रेन लाइनबाट चर्चा गर्दाखेरि कस्तो देखिराखेको छ त यो कम्पनी, एकैचोटि यो ठाडो ट्रेन लाइनबाट हेर्ने हो भने पनि टपबाट हेर्दाखेरि अझै पनि घट्ने जस्तो देखिराखेको, यो एरियासम्म आउनेछ, लगभग 220सम्म आउने जस्तो देखिराखेको छ। सपोर्ट पहिलो सपोर्ट त यो एरियामा पनि बलियो सपोर्ट रहेको छ र त्यसलाई रेस्पेक्ट गर्न सकेन योभन्दा अघि पनि। र अबको यहाँ हेर्न सकिन्छ है, अबको यो एरियामा कतिको रेस्पेक्ट गर्छ यो हेर्नुपर्नेछ। यो एरिया एकैछिन यहाँ हामीले यो बढाएर यो घटाइलाई कुरा गर्दाखेरि ठ्याक्कै यो एरियाको ब्रेकआउट हुन्छ भने 219, त्यसलाई पनि तोड्छ भने मजाले 200सम्मको लागि बाइङ हेर्न सक्नुहुन्छ। र 1-2 दिनको मार्केट यसमा भोलाटाइल हुन्छ, कस्तो किसिमको हुन्छ त्यसले पनि हेर्नुहोला। त्यसै गरेर यहाँ हामीले एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेरिसकेका छौँ, डिस्ट्रिब्युसन देखिराखेको छ र हजुरले पनि आफ्नो एनालाइसिस अवश्य पनि बोलिन्जर ब्यान्ड पनि हेरौँ एकैचोटि। यसमा बोलिन्जर ब्यान्डको कुरा गर्दाखेरि लगभग मिडल ब्यान्डलाई यसले छोडेर जुन लोवर ब्यान्डतर्फ उन्मुख भइराखेको छ भने केही घट्ने सङ्केत देखिराखेको छ र घटेको अवस्थामा लिनको लागि हजुरका लागि बेस्ट हुने देखिराखेका छौँ। नेफ्राको बारेमा चर्चा गर्नेछौँ। नेपाल इन्फ्रास्ट्रक्चर कम्पनी कुनै समय शानदार किसिमले बुलिस माहौल देखाएको थियो। यो एरियादेखि लगातार 350-55सम्म पुगेर कहाँ पुग्यो, 364-65सम्म पुगेर अहिले घटिराखेको छ भन्दाखेरि लगातार डिस्ट्रिब्युसन एकदमै खतरनाक किसिमको डिस्ट्रिब्युसन भइराखेको यहाँ देख्न सकिन्छ, यहाँ हेर्न सकिन्छ। यो एरियालाई तोड्न सकिराखेको छ भन्दाखेरि डिस्ट्रिब्युसन नै देखिराखेको छ। र यसको सपोर्टको कुरा गर्दाखेरि अब यो मल्टिपल टाइम 242को एरिया, 40को एरियामा जुन सपोर्ट लिएको थियो योभन्दा पहिले पहिलो सपोर्टको रूपमा यो एरिया रहनेछ। त्यसपछि अर्को सपोर्ट हाम्रो यो सपोर्ट बलियो सपोर्ट नै रहेको छ र त्यसपछि आउँछ भने 200को एरियामा हामीले यसलाई लामो समय 200को एरियामा प्राप्त गरेका थियौँ। सायद यो एरियामा आउन सक्ने अहिलेको लागि प्रोबेबिलिटी त्यति रहेको छैन, तर डिस्ट्रिब्युसन भने खतरनाक किसिमले डिस्ट्रिब्युसन चलिराखेको देखिन सकिन्छ। एकैचोटि एमएफआईबाट पनि हेर्दाखेरि मनी फ्लो इन्डेक्समा के देखाइराखेको छ, मनीहरू एक्जिट भइराखेको छ त इन भइराखेको छ भन्दाखेरि मनीहरू केही इन नै भइरहेको देखिराखेको छ। आरएसआईमा सेलिङ सिग्नल तर एमएफआईमा भने केही बाइङ खेलाडीहरू अथवा साथीहरूले बाई गरिराखेको जस्तो देखिराखेको छ। यो एरिया केही इम्पोर्टेन्ट हुन सक्छ, मेजर एरिया भनेको 200 यो एरिया नै यसलाई यो तलको एरिया नै हुनेछ यसको 230देखि 35को एरियामा मजाले हजुरले पार्सली रूपमा एन्ट्रीहरू गर्न सकिन्छ र राम्रो कम्पनी मध्येको रहेको छ। तर अहिले बोनस भने यसले क्यास डिभिडेन्ड कुनै पनि बाँडेको छैन। र अर्को कुरा गर्नेछौँ हामी बिएनटी म्यानुफ्याक्चरिङबाट रहेको छ। बुटवल नेपाल साइडवेज खेलिराखेको छ यसले, साइडवेज यहाँ हेर्न सकिन्छ, ठ्याक्कै मिडल ब्यान्डमा पुग्ने, त्यसपछि रेजिस्टेन्सको काम गरिराखेको छ, मिडल ब्यान्डमा पुगिराखेको छ, त्यहाँबाट धोका पाउँदा तल फर्किराखेको छ भन्दाखेरि यो मेजर सपोर्ट, यो सपोर्ट, त्यसै गरेर यो रेजिस्टेन्स भइहाल्यो यहाँनिरको, यसलाई तोड्नै सकिराखेको छैन भन्दाखेरि हामीले टार्गेटको कुरा गर्ने भने अहिलेको टार्गेट त यो एरियाको बिट गरेपछि त्यसपछि हामीले टार्गेट लिन सक्छौँ। र ट्रेन लाइनको कुरा गर्दाखेरि ट्याक्कै यो एरियामा मल्टिपल टाइम यो एरियालाई कटाउनै सकिराखेको, जुन दिन यो एरियालाई कटाएर 14,220 भन्दा माथि रहन्छ भने बाइङका लागि यसमा एन्ट्री गर्न सक्ने हामीले देखिराखेका छौँ। एकैछिन र एकुमुलेसन डिस्ट्रिब्युसनबाट केही डिस्ट्रिब्युसन, तर एमएफआईबाट भने केही यसमा पनि लागिराखेका छन् खेलाडी जस्तो देखाइराखेको छ। र अब यसको ट्रेन लाइन सपोर्टको बारेमा हामीले चर्चा गर्दाखेरि अब यस्तो कम्पनीहरूमा केही पनि थाहा हुँदैन कुन समय यसले ब्रेकआउट दिन्छ। अहिले साइडवेज खेलिराखेको छ यो एरियामा र अबको ब्रेकआउट शानदार हुनेछ, माथि अथवा तल हुन्छ। अहिले त डिस्ट्रिब्युसन चलिराखेको, तर डिस्ट्रिब्युसनमा पनि त्यस्तो किसिमको डिस्ट्रिब्युसन देख्न सकिँदै छैन भन्दाखेरि लगभग यो एरियाको राम्रो सपोर्ट रहेको छ र यो एरियामा हामीले देखिराखेको छ यो मल्टिपल टाइम यो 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 तीन ठाउँको सपोर्ट रहेको छ र 14,000मा राम्रो सपोर्ट रहेको छ र योभन्दा पनि तल आउँछ भने फेरि लगभग यो एरियामा नै आउने हामीले देखे 12-13 हजारसम्म पुग्न सक्छ। र यहाँदेखि यस्तै किसिमको बवन्डर भएर माथि जान्छ भने यो एरियाको टार्गेट हजुरले लिन सक्नुहुनेछ। त्यसै गरी अर्को कम्पनीको बारेमा चर्चा गरौँ हामी, सोनाको बारेमा। सोनाको बारेमा चर्चा गर्दाखेरि सोना ट्याक्कै किसिमले अहिले बाइङ रेन्जमा आइराखेको छ। यो एरिया बेस्ट बाइङ हुनेछ, लगभग 440सम्म मिल्छ भने मजाले यसलाई बाई गर्ने। लगातार डिस्ट्रिब्युसन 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 फल देखाइराखेको छ र त्योभन्दा पनि तल आउँछ भने 400को एरियामा मजाले यसलाई बाई गरेर 600-700सम्म हामीले बेच्न सक्ने देखिराखेका छौँ। र ट्रेन लाइनको हामीले चर्चा गर्दाखेरि ट्याक्कै यो एरियादेखि यहाँ हेर्न सकिन्छ, ठ्याक्कै यो एरियामा केही ब्रेकआउट गर्ने प्रयासहरू गरिराखेको छ, तर यसले सकिराखेको छैन है, यो पनि हामीले बुझ्नुपर्छ। यो ट्याक्कै यसमा आएर क्लोजिङ दिएको छ, ब्रेकआउट गर्न सकिराखेको छैन भन्दाखेरि अब यसलाई केही समय हामीहरूले वेट एन्ड सी, तल आउँछ भने केही किताहरू थप्ने, त्यसपछि माथि जान्छ भने होल्ड गरेर बस्ने अवस्था बाहेक केही पनि हामीले देखिराखेका छैनौँ। र टार्गेट, पहिलो टार्गेट 500, त्यसपछिको टार्गेटहरूको कुरा गर्दा 530 र 573सम्मको यो पुरानो हाईसम्मको टार्गेट लिएर बस्न सकिने अवस्थामा रहेको छ। र सर्वोत्तमको बारेमा चर्चा गर्नेछौँ। सर्वोत्तमको कुरा गर्दाखेरि यसमा पनि लगातार डिस्ट्रिब्युसन देखाइराखेको छ र यहाँ के एकुमुलेसन जस्तो फेजहरू देखिराखेको छ, जुन बोनस पनि यसको एडजस्ट भइसकेको छ। ल 717मा यसले क्लोजिङ गरेको छ भने यहाँदेखि अब यसले पहिलो टार्गेट भनेको यो एरिया रहनेछ। लगभग 744को एरियालाई ब्रेकआउट गर्छ भने त्यसपछि हामीले 800सम्मको टार्गेट लिएर हेर्न सकिने अवस्थामा रहेको छ र यो एरिया 800को एरियामा हामीले यसलाई हेर्न सकिन्छ। यो एरियामा मल्टिपल टाइम यसले रिजेक्सन पाएको छ, यता यता पाएको हुनाले हामीले 800 एरियालाई टार्गेट लिएर यसमा हेर्न सकिन्छ। त्यसै गरेर हामी फाइनेन्स तर्फबाट चर्चा गर्दाखेरि एमएफआइएललाई हेर्नेछौँ। Manjushree finance one of the best finance company भन्नुपर्छ र यो लगालग यो पनि घटिराखेको छ, डिस्ट्रिब्युसन एडीबाट देखाइराखेको छ र अबको सपोर्ट, मेजर सपोर्ट ट्याक्कै एरियामा पुगिराखेको छ। यो सपोर्टको एरियामा रहेको छ लगभग। यो पनि सपोर्ट, यो लामो समयको सपोर्ट, यो सपोर्ट भन्दाखेरि 620देखि 25को एरियामा यसलाई प्राप्त गर्छौँ भने हामीले केही बाइङका लागि हेर्न सकिन्छ। यो एरियामा ट्याक्कै 600को एरियामा भन्नुपर्छ, 610देखि 11को एरियामा राम्रो बाइङ पोजिसन हजुरले लिन सक्नुहुनेछ। त्यसै गरेर यसले सायद बोनस पनि घोषणा गरेको छ। मञ्जुश्री एमएफआइएलको कुरा गर्दाखेरि यसले सायद मलाई लागे अनुसार 6.35%को क्यास घोषणा गरेको थियो र बुक क्लोजको मिति हेर्नुहोला कहिले रहेको छ, भइसकेको छ भने पनि राम्रो कम्पनीमध्ये यस्तो कम्पनीमा हामीले पैसा इन्जेक्ट गर्दाखेरि मैले भनेको छु टपमा कहिले पनि बाई गर्ने होइन, किनेको भनेको यो एरियाको ब्रेकआउट ट्याक्कै यहाँ ब्रेकआउट गर्यो, त्यसपछि यहाँ बाई हामीले गर्नु, यो क्यान्डल नगरे पनि यो एक क्यान्डलमा गर्न सक्छौँ र यो एरियामा केही दिन बसेर त्यसपछि माथि जान्छ भने यसमा पनि बाई पोजिसन लिन सकिन्छ र राम्रो कम्पनीमध्ये यो पनि रहेको छ। र सिएफसिएलको बारेमा चर्चा गर्नेछौँ। सिएफसिएलको बारेमा चर्चा गर्दाखेरि लगालग घटिराखेको छ। अबको सपोर्ट भनेको 490देखि 500को एरिया देखाइराखेको छ, अझै पनि 50-60 अङ्क घट्न सक्छ र सिएफसिएल पनि केही एकैचोटि है यसको फन्डामेन्टल कस्तो रहेको छ एकैचोटि यसलाई पनि हेरौँ। 20को इपिएस रहेको राम्रो किसिमको कम्पनी रहेको छ र अरू कम्पनीहरूभन्दा केही राम्रो कम्पनी एनपिएल 8को भए पनि बुक भ्याल्यु 133सम्म रहेको यो कम्पनीलाई पनि हामीले यो एरियामा मजाले 400 अथवा 500को रेन्जमा केही पार्सियली रूपमा बाई गरेर त्यसपछि स्विङका लागि खेल्न सकिने अवस्थामा रहेका कम्पनीहरू रहेका छन्। र साथीहरू हजुरहरूसँग पनि केही स्टकहरू भएमा तल कमेन्ट गर्नुहोला, त्यसको एनालाइसिस हामी गर्नेछौँ र अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाहन्छौँ। हवस् त।